नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा म्यानमारसँग 2-0ले स्तब्ध भए पनि महिला फुटबलमा देखिएको समर्थकको क्रेज अपार छ। अब जब दशरथ रङ्गशालामा महिला फुटबलका प्रतियोगिता आयोजना हुन्छन्, हजारौं समर्थक रङ्गशाला पुग्छन् र फुटबल टिमलाई समर्थन गर्छन्। नेपाली समर्थकको यस्तै मायाले महिला फुटबलको निरन्तर विकास सम्भव देखिएको छ। फाइनल खेलमा दशरथ रङ्गशाला क्यापासिटी क्राउड भएको थियो, तर समर्थक भने सदाझै निराश भएर घर फर्किए।
चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल खेल आज दशरथ रङ्गशालामा भइरहँदा दिउँसैदेखि ठूलो सङ्ख्यामा समर्थकहरू रङ्गशाला बाहिर उपस्थित भइसकेका थिए। 2 बजे टिकट सोल्ड आउट भइसकेपछि दशरथ रङ्गशाला क्यापासिटी क्राउड हुने अगाडि नै सबैलाई थाहा थियो। धेरै सङ्ख्यामा सुरक्षाकर्मी यहाँनिर इम्प्लोइ गरिएको छ। दशरथ रङ्गशालाको यो माहौल महत्त्वपूर्ण फाइनलको कमै देखिने दृश्य समेत हो, जहाँ हजारौं समर्थक नेपाली टिमले राम्रो प्रदर्शन गर्ने कामना गरिरहेका छन्।
एकदम खुसीका साथ म पनि त्यही खुसीमा रमाइलो गर्नको लागि उपस्थित भएको छौँ। हामीले महिलाहरूको लागि चाहिँ कहीँ कहीँ गएर अझ बोलेर उहाँहरूलाई साथ सपोर्ट दिएर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
म त धेरै नै एक्साइटेड छु, भन्न सक्दिनँ है कति छु भनेर। रहर पनि थियो, फाइनल टिकट पनि पायो, यसै लाइनमा दुःख गरी गरी बस्नु पनि पाइयो।
एकदम एक्साइटमेन्ट माहौल छ, टिकट नपाएर मान्छेहरू बाहिर बसिरहेको देखिरहेको छु मैले।
टिकट पाउन नि गाह्रो गाह्रै रहेछ, कतिजना त फर्के, तर पनि अब बाइकमा धैलो मैलो एकदम कच्ची बाटोहरूमा 2-3 घन्टाको यात्रा गरेर यो फाइनल गेममा चाहिँ हामी हेर्नलाई आइपुग्यौँ।
स्ट्राइकिङ क्षमता राम्रो भएकी सावित्रा भण्डारीसँगै रेखा पौडेल, सरू लिम्बू र प्रीति राई जस्ता खेलाडीका प्रशस्त समर्थक छन् जो रङ्गशाला पुगेका छन्। उपत्यकाभन्दा बाहिरका जिल्लाबाट पनि फुटबल हेर्नका लागि समर्थकहरू दशरथ रङ्गशालामा आइपुगेका छन्।
गाह्रो त एकदमै गाह्रो भयो, धेरै टाढाबाट आएको, यहाँ टिकटै पाएन, सबै सोल्ड आउट भइसकेछ। त्यही भएर बाहिर अब बाहिरबाट भए पनि नेपाललाई त समर्थक गर्नु पऱ्यो नि त, त्यही भएर बाहिरबाट हेरेर बसिरह। हाम्रो राज्यले चाहिँ यसको चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने देखेँ मैले।
टिकट पाउनुभयो, कतिको सहज गरी पाउनुभयो?
सहजसँगै पाइएछ अहिले त, आफ्नै मान्छेले दिलाइदिएको, म बुटोलदेखि आएको हो।
तर फर्स्ट टाइम आउँदैछु म यहाँ हेर्नलाई चाहिँ। तर अब दुःख त अब पहिला एकचोटि भलिबल हेर्न आएको थियो त्यो कावाको क्या, अति नै गाह्रो भयो है। यहाँ कस्तो छ, म पहिलोचोटि आउँदैछु यहाँ चाहिँ। हजुर।
नेपाली महिला फुटबलको क्रेज पछिल्लो समय लगातार बढिरहेको छ। वाफ च्याम्पियनसिप, साफ च्याम्पियनसिप र महिला च्याम्पियनसिप गरेर यही वर्ष नेपालले तेस्रो फाइनल खेल्दैछ। यो फाइनल हेर्नका लागि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट दर्शकहरू आइपुगेका छन् र पछिल्लो समय महिला फुटबलले गरेको विकासदेखि सन्तुष्ट रहेको समर्थक बताउँछन्।
पहिला लाइक वुमेन फुटबल हेर्न कोही नै आउँथेन, अहिले यति धेरै बढेछ है, मान्छेहरू यति सपोर्ट गरिरहेको छ, एकदमै खुसी लाग्छ। एन्ड I hope अझै पनि मान्छेहरू आउँछ, अझै सपोर्ट गर्छ। सपोर्ट एकदमै इम्पोर्टेन्ट छ। लाइक टिम प्लेयर्सहरू साम्बाले नि कति भनिरहेको हुन्छ, लाइक हामीलाई सपोर्ट गर्नुभयो भने हामी जे पनि गर्न सक्छौँ भने।
दशरथ रङ्गशाला बाहिर झन्डा बेच्ने, बाजागाजा बेच्ने, फेस पेन्ट गर्ने लगायतका कार्यहरू समेत भइरहेका छन्। यसले सानो मात्रामा भए पनि अर्थोपार्जनमा सहयोग गरिरहेको छ। समर्थकहरू यस्ता काम गर्दा खुसी छन् भने केहीलाई आर्थिक उपार्जन समेत भएको छ।
अलिअलि 200-400, 2-4 हजारको हुन्छ। मसँग झन्डाहरू अनि बाजाहरू छ। अरू म अतिका बेलुका 5 बजे, म 5 बजे जाने हो।
नेपाली समर्थकको क्रेज यसरी बढिरहने हो भने र अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि महिला फुटबलमा राम्रो लगानी गर्ने हो भने नेपालले फिफा महिला विश्वकप चाँडै खेल्ने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ।
Jhapa 11 football club Bhadrapur Jhapa gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको दोस्रो सेमिफाइनलमा झापा 11ले भुटानको दगा युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। यससँगै झापा 11ले उपाधिका लागि आयोजक भद्रपुर ब्लेजर्ससँगको भिडन्त पक्का गरेको छ। पहिलो हाफमा दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। एरोन थापाले 55औं मिनेटमा डेडलक तोडेपछि झापाले सुरुवाती अग्रता लिएको थियो। दगा युनाइटेडका लागि सुरज रायमाझीले 84औं मिनेटमा बराबरी गोल फर्काए, तर अतिरिक्त समयमा दगा युनाइटेड सम्हालिन नसक्दा झापाले 2 गोल गर्यो। अतिरिक्त समयमा रोहन कार्की र हरिबहादुर आले मगरले गोल गरेका थिए। यस जितसँगै झापाले शुक्रबार हुने उपाधि भिडन्तमा आयोजक भद्रपुर ब्लेजर्ससँगको भेट पक्का गर्यो। प्रतियोगिताको विजेताले 13 लाख र उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
Namuna blaster Koshi premier league cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न लिग चरणको आफ्नो अन्तिम खेलमा सप्तरी टाइगर्सलाई 41 रनले पराजित गर्दै नमुना फाइनलमा प्रवेश गरेको हो। यो हारले सप्तरी प्रतियोगिताबाट बाहिरिएको छ। डाक्टर खलिल आजाद क्रिकेट मैदानमा सम्पन्न खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नमुनाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 163 रनको योगफल तयार पारेको थियो। नमुनाका लागि दीपक डुम्रेले 38 रन बनाए, दिपेन्द्र सिंह ऐरी 18 रन बनाएर आउट भए। मनिष थापाले सर्वाधिक 51 रनको अभिजित इनिङ्स खेले। सप्तरीका रूपेश सिंह र अभिशेष गौतमले समान 2-2 विकेट लिए। जवाफमा 164 रनको लक्ष्य पछ्याएको सप्तरी 19 ओभर 3 बलमा 122 रनमा अल आउट भयो। उसका लागि रूपेश सिंहले आक्रामक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरे। उनले 28 बलमा 5 चौका र 4 छक्काको मद्दतले 53 रन बनाए। नमुनाका कुशल मल्लले 4 विकेट लिए। आजै सम्पन्न पहिलो खेलमा इटहरी आदर्श जायन्ट्सले एनबिएससी लायन्स विराटनगरलाई 5 विकेटले पराजित गरेको छ। लायन्सले दिएको 108 रनको लक्ष्य इटहरी आदर्शले 9.2 बलमा पुरा गर्यो। नेपाली सेनाको पूर्व पृतना हेडक्वार्टर इटहरीले आयोजना गरेको कोशी प्रदेश स्तरीय खुल्ला 10 किलोमिटर दौडको उपाधि सुरोज लिम्बुले जितेका छन्। 262औं सेना दिवसको अवसरमा आयोजित दौडमा निर्धारित दूरी 31 मिनेट 48 सेकेन्डमा पुरा गर्दै लिम्बू च्याम्पियन बनेका हुन्। लिम्बूभन्दा 1 सेकेन्ड ढिला गरी दूरी पार गरेका ओसन राईले दोस्रो स्थान हासिल गरे। 32 मिनेट 12 सेकेन्डमा दूरी पार गरेका यम राज खत्री तेस्रो भए। महिलातर्फ लुत्री माया विश्वकर्मा पहिलो भएकी छन्। उनले निर्धारित दूरी 40 मिनेट 40 सेकेन्डमा पुरा गरिन्। सावित्रा लिम्बुले 41 मिनेट 14 सेकेन्ड र सुधा तामाङले 41 मिनेट 36 सेकेन्डमा निर्धारित दूरी पुरा गर्दै दोस्रो र तेस्रो स्थान हासिल गरे। 2.3 किलोमिटर छात्रातर्फ विनोद राई च्याम्पियन बने। छात्रातर्फ रेशमा दर्जी पहिलो भइन्। 1 किलोमिटर व्हिलचेयरतर्फ विष्णु कान्त चौधरी प्रथम भए। विजेता खेलाडीलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र पूर्व पृतना हेडक्वार्टर इटहरीका पृतनापति पवन घिमिरे लगायतले पुरस्कार प्रदान गरेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।